प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फको नतिजा लगभग सकिएको छ। समानुपातिक तर्फको मतगणना जारी रहेको छ। मतगणना यही फागुन 27 गते बिहानसम्म सक्ने निर्वाचन आयोगको लक्ष्य छ। समानुपातिक तर्फको मतगणना सम्पन्न भएपछि थ्रेसहोल्ड पार गरेका दलहरूले प्राप्त गरेको मतका आधारमा आयोगले सम्बन्धित दलको तर्फबाट निर्वाचित हुने सांसदको संख्या निर्धारण गर्नेछ। निर्धारित संख्यामा समानुपातिक क्लस्टर अनुसारको प्रतिनिधित्व हुने गरी निर्वाचित हुने सांसदको नाम सिफारिस गर्न राजनीतिक दलहरूलाई पत्राचार गर्नेछ। दलहरूले बन्द सूचीभित्रबाट नाम सिफारिस गरेपछि सो नामावली समावेशी क्लस्टर बमोजिम लिने मिले नमिलेको रुजु गरी समानुपातिक तर्फका निर्वाचित सांसदको नाम यकिन गरी प्रमाणपत्र उपलब्ध गराउने कार्य हुनेछ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार सहभागी चैत्र 5 गते भित्र यी सबै काम सम्पन्न गरिसक्ने लक्ष्यसहित आयोगले काम गरिरहेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपातिक निर्वाचन प्रणाली मार्फत चुनिनेछन्। 165 जना भने प्रत्यक्ष निर्वाचित हुन्छन्। संघीय संसद सचिवालय पनि नयाँ सांसदहरूको व्यवस्थापनका लागि तयारीमा जुटिसकेको छ। संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीका अनुसार नयाँ सांसदहरूलाई सिंहदरबारभित्रै संसदको अत्याधुनिक सुविधा सम्पन्न नयाँ भवनमा शपथ ग्रहण गराइने तयारीमा जुटेको छ।